भोलि बङ्गलादेशको जस्तो बेडमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ भोलि? केपी ओलीको यो नेल त मेरो साइज मात्र होइन त, केपी ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपी ओलीले लाएर आउने पनि हुनसक्छ यो भोलि। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन असोज 3 गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर आउँदैछन्। सिंहदरबारको गेटको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको अगाडिपट्टि उभिएर अर्को चोरौँला उठाएर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज उठाएर लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? एउटा कैदी बनाएर, बन्दी बनाएर, दलित बनाएर राखेको देशको प्रधानमन्त्री हुँदा कस्तो महसुस भएको छ भनेर सोध्यो भने त्यो जवाब चाहिँ केपी ओलीले दिने तयारी गर्नुपर्छ। दलितहरूको प्रधानमन्त्री, बन्दीहरूको प्रधानमन्त्री, कैदीहरूको प्रधानमन्त्री, मान्छेलाई अछुत बनाएर मान्छेलाई यति तल राखेको देशको प्रधानमन्त्रीको हैसियतमा जसरी उहाँले जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँसँग दम छ भने त्यो कुरा चाहिँ खुलेर भन्नुपर्छ। असोज 3 गते बाजा बजाएर सरकारको 12 बजाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। दलितहरूले अरू केही बजाउनु पर्दैन, बाजा मात्रै बजाएर भए पनि सरकारको 12 बजाउनु पर्छ भन्ने चाहिँ हामीले तयारी गरिरहेका छौँ। अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका, दुई हात जोडेका दलितहरू अर्कोचोटि कठाल्नो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
असोज 3 गते बाजा बजाएर सरकारको 12 बजाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। दलितहरूले अरू केही बजाउनु पर्दैन, बाजा मात्रै बजाएर भए पनि सरकारको 12 बजाउनु पर्छ भन्ने चाहिँ हामीले तयारी गरिरहेका छौँ। सरकारले सुन्छ, अहिले नसुने अलि पछाडि सुन्छ, अलि पछाडि नसुने अलि पछाडि सुन्छ, तर एक दिन आवाज यसरी सुन्छ कि त्यो कानले थामी नसक्ने गरी चाहिँ सरकारले सुन्छ र त्यो सुनाउने तयारी हामी गरिरहेका छौँ। हामी थाकेका छैनौँ, फेरि हामी भागेका पनि छैनौँ, थाकेका पनि छैनौँ।
जस्तो सरकारका प्रतिनिधिहरू पनि यहाँसम्म आइपुग्नु भएको छैन। एउटा राष्ट्रिय मानवाधिकार जस्तो, दलित आयोग जस्तो त भर्खर 34 दिनमा आयो, अनि सरकारले चाहिँ कसरी तपाईँहरूको आवाज हुन्छ, तपाईँकै अधिकारको निम्ति, तपाईँहरूकै समुदायको निम्ति भनेर गठन गरेको दलित आयोग आफै आउन 34 दिन लाग्छ, अनि सरकार त्यति सहजले सुन्न सक्छ?
होइन, अब मानवाधिकार आयोग, दलित आयोगहरूले यसलाई आउँदै नआएको वा सुन्दै नसुनेको भन्ने पनि होइन। एक खालको सम्पर्क, एक खालको कुराकानी त भइ नै रहेको थियो। तर तपाईँले भनेको जस्तो जुन गतिमा आउनु पर्थ्यो, जुन तरिकाले आउनु पर्थ्यो, त्यो आउने नआउने कुरा अब त्यो उहाँहरूले जवाब दिने कुरा र त्यो उहाँहरूको प्रश्नको कुरा रह्यो। सरकारका प्रतिनिधिको विषयमा सरकार त यसै पनि दलितहरूलाई दबाउने हेप्ने पक्षमा छँदैछ, तर मात्र के हो भने यो सरकारको प्रत्यक्ष नियति हो यो। अब सरकारले चाहिँ यो कुरा बुझ्नु, त्यसैले हामीलाई हतार छैन, नआउनुहोस्। हामीले सुरु पनि भनेको के हो भने यहीँ 50 मिटरको दूरीमा रहेको सरकारलाई हामीले अहिले पनि भन्ने कुरा के हो भने तपाईँहरू आउने नआउने कुरा मात्रै तपाईँहरूले निर्णय गर्ने कुरा हो। तपाईँ आउनुहुन्न भने हामी एक दिन आफै आउँछौँ। अहिले हामी रोडमा छौँ, अहिले हामी गेटसम्म आइपुगेका छौँ, भोलि बेडसम्मै आइपुग्छौँ। अहिले दलित गेटमा छन्, भोलि परिस्थिति आउँदै गर्दा बेडमै आइपुग्छन्। पिर नगर्नुहोस्, तपाईँ नआए के भयो त, हामी आउँछौँ तपाईँलाई भेट्न। तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो। तर हामी आउँदै गर्दाखेरि अलि हुलदङ्गा हुनसक्छ, अलि स्पिडमा।
तपाईँले सरकारलाई के धम्काउनु भएको?
धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन।
तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछौँ भनिरहनु भएको छ, सरकारले अहिले
अहिले गेटमा आउँदा नसुने के भन्ने, हामी त ढोकामा आइरहेको छौँ। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेडमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ भोलि? नआउलान् भन्न सकिन्छ र? हेर्नु भएन अस्ति बङ्गलादेशमा कोहीले साडी लिएर गएको, कोहीले पछ्यौरा लिएर गएको।
तपाईँ भनेपछि बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ, असोज 3लाई तपाईँले बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ।
भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज उठाएर लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन्, चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए ल्याऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनता भित्र पस्दैनन्। भैली खेल्न आएका, सुन्नु न, मैले यही भनेको होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्तिममा ए भैलीभित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने भैली खेल्न आएका मान्छे, आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् न, बस्दैन नि त।
तपाईँले घुमाउरो प्रकारले सरकारलाई अलिकति धम्की दिइरहनु भएको छ।
त्यहाँ त चिप्लिन्छ वा लड्छ। त्यो त मैले भने आज गेटमा आएर दलितले बिन्ती बिसाएर हातखुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपी ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपी ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपी ओलीले लाएर आउने पनि हुनसक्छ। यो भोलि यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले त बिन्ती बिसाएर भनिरहेको छु। अहिले पनि हातमा नेल लगाएर खुट्टामा नेल लगाएर जनताले दलितले घुँडा टेकेर घुँडा धसेर घाम पानी भोक निन्द्रा नबनेर हात बिसाएर बिन्ती बिसाएर भनेका छन्। अहिले नभए केपी ओलीलाई मैले प्रार्थना गरिरहेको छु, तिम्रो आयु लम्बा होस्, एक दिन तिमीलाई अगाडि राखेर तिमीलाई भन्नुपर्छ दलितको पीर व्यथाबारे, एक दिन तिमीलाई राम्रैसँग दलितले चाहिँ सबक सिकाउनेछन्। हाम्रो बाउबाजेदेखिको लौटेको चुसेको पसिनाको जवाब छोरा नाति आएर दलितका चाहिँ छोरा नातिहरूले लिन्छन्। हाम्रो दुई पुस्ताले एमालेलाई भोट हालेको छ, मेरो बाले मेरो बाजेहरूले। अब छोरो आउँछ नाति आउँछ र त्यो हिसाब किताब खनखनी गनेर क्यासमा थुक्लाईलाई गनेर हिसाब गरेर लिएर फिर्ता लिएर जान्छ। दलितले यसमा मैले तपाईँ र तपाईँको प्रिय सञ्चार माध्यमहरू मार्फत सबैलाई भन्नुपर्छ, दलितहरूको सुखको दिन आउँदैछ, ढुक्कको दिन आउँदैछ, दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ। कोही पनि दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। एक दिन न एक दिन, आज नभए भोलि होला, यो महिना नभए अर्को महिना होला, तर एक दिन न एक दिन हामीले बाजा बजाउँदै गर्दा केपी ओलीको बाह्र चाहिँ बजाएर छाड्छौँ भोलि। यो चाहिँ हामीले तपाईँलाई अघि भनेको जस्तो चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस्, मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु। हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपी ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्नो कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्। हामीले 35 पर्सि असोजको 3 गतेसम्म कार्यक्रम गर्दै गर्दा झन्डै 1.5 महिना हुनेछ। 45 दिनसम्म हामीले सडकबाट बस्दै गर्दा पनि सरकारले यसलाई सुन्दैन भने केही टेलर असोजको 3 गतेबाट केपी ओलीसँग हुन्छ। तर मैले फेरि पनि भने, चाहे खुट्टा समाएर हिजोसम्म खुट्टा समाएर बसेका दलितहरू अब यिनको कठाल्नो समाउने तयारी चाहिँ गरिरहेछन्। यो कुरा चाहिँ सत्य हो। फेरि अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका दुई हात जोडेका दलितहरू अर्कोचोटि कठाल्नो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्। दलितले समाउने छन्, तर हिजो खुट्टा समाएका थिए, अब चाहिँ कठाल्न समाउने छन्। यो चाहिँ तयारी भइरहेको छ। यो कुरा हामीले इमान्दारिताका साथ भन्नुपर्छ। यत्रो लामो समयसम्म तपाईँ र तपाईँका विशेष गरी मलाई सरकारले न्याय नदिए केही छैन, तपाईँहरू जतिको एउटा विद्वान साथीहरू, यत्र पत्रकार साथीहरू, एउटा चाहिँ बौद्धिक वर्गहरू, यो एउटा छलफलको विषय बनेको छ। संसारको माझमा एउटा यो छलफलको विषय बनेको छ। पर्सि संयुक्त राष्ट्रसङ्घमा वा अमेरिकाको अन्तर्राष्ट्रिय सभामा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा पनि त्यहाँको कसैले हाम्रो यो फोटो मात्रै देखेर, हाम्रो चाहिँ पिक्चर मात्रै देखेर पनि सोध्यो भने एउटा कैदी बनाएर, बन्दी बनाएर, दलित बनाएर राखेको देशको प्रधानमन्त्री हुँदा कस्तो महसुस भएको छ भनेर सोध्यो भने त्यो जवाफ चाहिँ केपी ओलीले दिने तयारी गर्नुपर्छ। दलितहरूको प्रधानमन्त्री, बन्दीहरूको प्रधानमन्त्री, कैदीहरूको प्रधानमन्त्री, मान्छेलाई अछुत बनाएर मान्छेलाई यति तल राखेको देशको प्रधानमन्त्रीको हैसियतमा जसरी उहाँले जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँसँग दम छ भने त्यो कुरा चाहिँ खुलेर भन्नुपर्छ, त्यो कुरा चाहिँ उठेर भन्नुपर्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन असोज 3 गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला, जुनी फेरौँला, सिंहदरबार घेरौँला, जुनी फेरौँला भनेर आउँदैछन्। सिंहदरबारको गेटको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको अगाडिपट्टि उभिएर अर्को चोरौँला उठाएर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यत्रो लामो परिवर्तन हुँदै गर्दा दलितलाई खै भनेर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यो अभियानमा साथ दिन तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।